Hello guys, welcome back in my new video. आज म घर जाँदैछु, नाइट सिफ्ट सकाएर उज्यालो भइसक्यो। अहिले बिहानको 7 बजिसक्यो गाइज। मजाले उज्यालो चाहिँ भएको छैन, तर बिस्तारै हुँदैछ गाइज। अहिले म बाटोमा छु, घर जाँदैछु, जङ्गलको बाटो। Yes guys, let's go. मान्छेहरू सबैजना काममा जाँदैछ गाइज। उज्यालो भएपछि पैसा कमाउनु कुद्छन् मान्छेहरू। यो रोडमा कति धेरै गाडीहरू गइसक्यो। अहिले माइक पनि छैन गाइज, त्यसैले हल्का डिस्टर्ब आइरह होला अस्तिको जस्तै भ्लगमा। हेर्न सक्नुहुन्छ, कोही कामबाट फर्किँदै पनि होला, म जस्तै नाइटको सिफ्ट गरेर फर्किँदै पनि होला, कोही मर्निङको गर्न जाँदै होला। यस्तो छ गाइज। अब बाटो डल्लै बाँकी छ, उज्यालो पनि भएको छैन राम्रोसँग, तै पनि केही छैन। हामी यस्तै अवस्थामा भ्लग बनाउँदै हिँड्छौँ। अब यहाँबाट 25 मिनट जति लाग्छ गाइज मलाई घर पुग्न। कोही मान्छेहरू देखिँदैन हो बिहान पनि, त्यही काममा जानेहरू मात्रै निस्किन्छन् होइन, अनि गाडीमा जान्छन्। कोही कोही मात्र हिँडेर म जसरी देखिन्छ, कोही कोही साइकलमा नि हुन्छ, तर प्रायः जसो चाहिँ गाडीमै जान्छन् यहाँ मान्छेहरू। चिसोले फेरि मार्छ नि त गाइज, लास्टै चिसो छ। झन् हिजो त आइस पनि जमेको थियो, आज चाहिँ आइस चाहिँ जमेको छैन, तर हिजोको भन्दा कम चिसो चाहिँ छ। सबै मान्छेहरूको दिन सुरु भयो। अब म चाहिँ घर गएर सुत्छु होइन। त्यही हो गाइज, रोड काट्नुपर्ने, गाडी आउँदैछ, अहिले एकछिनमा काट्छु गाइज। चिसो भएर हल्का टोपी मफलर जस्तै लगाएर हिँडिरहेको छु। यो टोपी बिना त चिसोले मार्छ गाइज। आज फोहोरको गाडी आउँछ कि क्या हो, सबले फोहोरको के भन्छ यसलाई, बिनहरू निकालिदिइरहेछ बाहिर, डस्टबिन। सबको घर अगाडि दुई दुईवटा बिन हुन्छ, एउटा चाहिँ कुहिने सामान हाल्ने, अर्को चाहिँ नकुहिने सामान हाल्ने। आज आउँदो रहेछ यहाँ गाडी फोहोर लिन। गाडी आएको आएकै छ, रोड काट्नुपर्ने गाइज। अब हाम्रो च्यानको बाटो आउनु लाग्यो, थोरै पर बाटो अनि लेफ्ट जानुपर्छ, त्यसपछि च्यानको बाटो आउँछ गाइज हाम्रो। Okay guys, let's keep going. Guys, तपाईँहरूलाई एउटा दामी गाडी देखाउँछु है, हेर्नुभयो गाइज, यस्तो दामी कार छ त्यहाँ। कुन कम्पनीको चाहिँ थाहा भएन, तर रातोमा दामी छ। यस्तो भन्छ यहाँ त कारहरू, रेसिङ कारहरू घर घरमा हुन्छ। चरा चुरुङ्गीहरू पनि बिउजेछ गाइज। उज्यालो भएपछि गाडीको साउन्डले पनि, नोइजले पनि सुत्नु पाएन तिनीहरू। अनि तिनीहरू पनि अब बिहानको एक्सर्साइजमा निस्क्यो उड्दै। अब म रोड काट्नुपर्ने गाइज, अझै रोड काटेको छैन, गाडी आएको आएको छ परबाट। केही छैन गाइज, have patience, patience हुनुपर्छ होइन। अहिले चाहिँ अलिक उज्यालो भयो गाइज, अहिलेको भन्दा अहिले डार्क थियो, अहिले उज्यालो हुँदै हुँदै आएको छ। अब छर्लङ्ग उज्यालो हुन्छ। ल ल ल, बाटो काटौँ गाइज, गाडी नआएको बेला। मैले बाटो काटिसकेँ गाइज। अब हामी च्यानको बाटो आइपुग्नु लाग्यौँ। हेर्न सक्नुहुन्छ यहाँ डेकोरेसन, घरमा क्रिसमस आउँदैछ नि त, अनि हेर्न सक्नुहुन्छ झिलिमिली पारेको छ। यस्तो छ यहाँको। अब ठुलो चाड आउँदैछ क्रिसमस, त्यही क्रिसमसको लागि गोराहरूले आफ्नो घरहरू झिलिमिली पारेर राखेको रहेछ। त्यहाँ एउटा गाडी रहेछ ठुलो, अलिक पर गएर देखाउँछु म। त्यसले पनि पिलिक पिलिक बत्ती बाल्दैछ। ए, कत्रो ठुलो गाडी छ भने, फोहोरको गाडी हो पक्कै पनि। यहाँ त बिहानै आउँदो रहेछ फोहोर टिप्न, घाम नलागिकन। हुन त यहाँ घामै लाग्दैन गाइज, यस्तो ठाउँ छ, घाम त देख्न गाह्रै हुन्छ यहाँ। कि देख्यो भने नि झिलिक्कै देखिन्छ अनि फेरि बिलाइहाल्छ, कता जान्छ जान्छ। प्रायः जसो यहाँको मौसम ढुम्मिएकै हुन्छ गाइज। त्यो गाडी यतै आउँदैछ, मलाई मेरो भिडियो गरिस् भनेर रिसाए जस्तो छ। ओइ पर्खी भन्दैछ गाडीले, तर म पर्खिँदिनँ गाइज, मलाई घर गएर सुत्नुपर्ने छ। देख्नुभयो, बत्ती बाल्दै टुई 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 पिलिक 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 पछ्याउँदैछ मलाई। यस्तो छ गाइज। फ्ल्याग, युकेको फ्ल्याग गाइज। मान्छेहरूले झन्डाहरू राखिरहन्छ। यता छ ग्रेभ चियान, यहाँ चाहिँ मान्छे गाडेको छ गाइज। ग्रेभयार्डमा मान्छे गाड्छ, हेर्न सक्नुहुन्छ, सुनसान छ। यस्तो हुन्छ गाइज। यता चाहिँ घर छ, यता बाटो, यही घरको यही बाटो म हिँड्दै हिँड्दै जान्छु गाइज। हेर्न सक्नुहुन्छ, म जाँदैछु अझै बाटोमा हिँडेर। Let's go, let's go, let's go. बल्ल मान्छे देख्न थाल्यो गाइज। एकजना पर कुद्दै जाँदैछ, फाटाफुट्टा देखिन्छ कहिलेकाहीँ। हामी भर यहाँ आइपुग्यौँ गाइज, मिल्ने रोड अरे, छुट्टिने रोड होइन, मिल्ने रोड गाइज। उज्यालो। यो मान्छे चाहिँ गाडी पर्खिरहेको जस्तो लाग्यो, त्यहाँ बस स्टप छ जस्तो लाग्यो। अरू मान्छे चाहिँ हिँड्दैछ उज्यालोमा मर्निङ वाक। म यताबाट आएको गाइज, अब जानुपर्ने म यता हो, तर रोड काटेर जानुपर्छ। अहिले गाडीहरू आउँदैछ, हेर्न सक्नुहुन्छ। यताबाट पनि गाडी, उताबाट पनि गाडी, गाडी बन्द हुन्छ अनि मात्र रोड काट्ने गाइज। ओके गाइज, मैले स्मोक गरेको हेर्नुहुन्छ, यसलाई भन्छ नेचुरल स्मोक गाइज। हिजो त झन् योभन्दा पनि डेन्जर स्मोक आइरहेको थियो, बाफ। आज चाहिँ अलिक चिसो कम भएर धेरै आएको छैन, तर आज नै आइरहेछ। हावाले उता लग्दैछ क्या। यस्तो भन्छ त गाइज, यहाँ त नेचुरल स्मोक गर्न पाइन्छ। ओके ओके, हाम्रो बस्ने ठाउँ आइपुग्न आइपुग्न लाग्यो गाइज, धेरै छैन यहाँबाट, अब जम्मा 10 मिनट हो। 10 मिनटमा म कुद्दै गयो भने म त्योभन्दा छिटो पुग्न सक्छु, तर मलाई कुद्ने इनर्जी छैन गाइज, किनभने कुदेर म गएँ भने एकछिनै पुग्छु अनि भ्लग पनि सानो हुन्छ। त्यसैले मलाई नकुदेकै फाइदा हुन्छ। म थाक्दा पनि थाक्दिनँ, भ्लग पनि बनाउनु पाउँछु, टाइम अलिक लामो हुन्छ भ्लगको, होइन? अनि यस्तो हुन्छ, यहाँ के हुन्छ भने बिहान बिहान चिसोले गाडी स्टार्ट नभएकोहरू आज त छैन रहेछ। हिजो चाहिँ यहाँ पानी खनाउँदै थियो, तातो पानी केमा खनाएको। म कहाँ आइपुगेँ गाइज, म कुन दुनियाँमा आइपुगेँ गाइज? मान्छेहरूको अफिस जाने टाइम भइसक्यो। म ब्रुम हिल रोडमा आइपुगेँ। गाडीहरू आउँदैछ परबाट, काममा हिँडेको होला सबै। ओके, अर्को झन्डा हेर्नु गाइज, अर्को झन्डा हुन्छ यहाँ। यहाँ के लेखाएको छ एकछिन, स्टप युनाइट the kingdom अरे। युनाइटेड किङडम होइन, unite the kingdom. United Kingdom होइन कि युनाइट अनि द अनि किङडम। तर यहाँ ग्रेट ब्रिटेन पनि भन्दो रहेछ, जिबी सर्ट फर्ममा युके भने जस्तो जिबी पनि भन्दो रहेछ युकेलाई गाइज, ग्रेट ब्रिटेन। कतिवटा नाम छ, नाम छ, त्यस्तो हुन्छ गाइज। हेर्न सक्नुहुन्छ, हामी अहिले यो स्कुलमा आइसक्यौँ। यो स्कुलको नाम यहीँ लेखाएको छ, कोब स्कुल हो। बत्ती बालिरहेछ यहाँ, मान्छे छ कि क्या हो?
राति पढाउँदै बसिरहेछ कि क्या अझै? तर होइन गाइज, स्टाफहरू हुनसक्छ, बच्चाहरू त भरे मात्र आउँछ। तर गाडीहरू त थुप्रो छ त हौ, स्टाफहरू टन्नै हुँदो रहेछ राति पनि यहाँ। कि भर्खर आएको हुनसक्छ बिहान पनि, I don't know guys. बत्ती चाहिँ बालिरहेछ। कोब स्कुल अरे नाम चाहिँ के हो कोब भनेको, त्यसको meaning, what is the meaning of Cobb man? स्कुलमा मान्छे नै छैन, सब गाडी नै गाडी। यहाँ सेक्युरिटी गार्ड पनि छैन गाइज, हेर्न सक्नुहुन्छ सब खाली छ। मान्छेहरूलाई चिसो भएर घरभित्र गाडीभित्र बसिरहेछ जस्तो लाग्यो। यस्तो हुन्छ गाइज। पोस्टर हेर्नु न, पोस्टर त्यस्तो पो हुन्छ त यहाँको पोस्टर त। बच्चाहरू बच्चाहरू जस्तै देखिँदैन, ठुलो भइसकेको हुन्छ यहाँको बच्चाहरू हो। नेपालमा चाहिँ सानो सानो हुन्छ स्कुल पढ्ने बच्चाहरू। यहाँको जेनेटिक्स नै खतरा के गाइज। अब हामी मेन रोड आइपुग्यौँ गाइज। यहाँबाट अब फेरि लेफ्ट लिनुपर्छ, हाम्रो मेन रोड आइसक्यो। Okay guys, let's go. यो फोहोरको गाडी हुनसक्छ गाइज, भर यत्रो ठुलो गाडी गयो। फोहोरको गाडी है के को गाडी हो थाहा छैन। यताबाट आएको थियो अनि यता गयो। हेर्न सक्नुहुन्छ गाइज, स्ट्रिट टल्किरहेछ पानीको कारणले भिजेर। स्ट्रिट चिसो चिसो वेट छ, वेट वेट। अब हाम्रो बाटो अझै बाँकी छ गाइज, सकेको छैन हाम्रो बाटो, घर आइपुगेको छैन। 5 minute, give me 5 minute guys, I will reach my home in 5 minutes. Okay, त्यही हो गाइज। अब बिहानको चिसो मौसममा हल्का मर्निङ वाक पनि हुन्छ यसरी। रातिको काम गरेर फर्किँदाखेरि हिँड्दै हिँड्दै भ्लग बनाउँदै गाइज। त्यही हो, हिजो बिहान पनि चिसै थियो, आज अलिक कम चिसो छ गाइज। यस्तो चिसोमा हिँड्दै हिँड्दै पैसा छाप्नु जानुपर्छ गाइज, पाउन्ड स्टर्लिङ होइन। त्यस्तो भन्छ त यहाँ त। सब मान्छेहरू हेर्नु न है, यो पछाडि जाँदै गरेको गाडीहरू सबै काममा हिँडेको, आफ्नो काममा, मर्निङ ड्युटीमा पाउन्ड छाप्न हिँडेको सबैजना हेर, सबले पैसा कमाउने सुरले हिँडेको छ गाइज। म चाहिँ अब 2 दिन चाहिँ बिदा छ मेरो, अब मेरो 2 दिन चाहिँ स्टप भयो हिँड्ने। अब अस्ति कस्तै भ्लगहरू घरमै बसेको आउँछ गाइज, हेर्नु होला मेरो नयाँ भ्लगहरू। ओके, किप वाचिङ। त्यही हो गाइज, थुप्रो मान्छेहरू अब निस्किँदैछ काममा जानलाई, कोही कता कता जानुलाई। म मात्र घर फर्किँदैछु अहिले। मलाई अब धेरै टाइम लाग्दैन, यहाँबाट जम्मा 2 मिनट हो, 2 मिनटमै पुग्छु म। मान्छेहरू अब चाहिँ देखिन थाले गाइज। यहाँबाट अब सिधा जाने होइन, राउन्ड अबाउट आउँछ सानो हाम्रो गुस, के हो यो गुस खाजा खाने त्यहाँ अहिले अगाडि गएर देखाउँछु म। खाजा खाने ठाउँमा गएर रोकेछ त्यो अहिलेको गाडी, फोहोर फाल्ने गाडी, फोहोर उठाउने गाडी। ए होइन, स्नो गुज, स्नो गुज भन्ने यो ठाउँमा आइसकेँ म। हेर्न सक्नुहुन्छ बाइक पनि चलाएर जाँदैछ मान्छेहरू त्यहाँ चिसोमा। राइडरहरू पनि हुन्छ यहाँ, राइडर रेयरली देखिन्छ राइडरहरू। साउन्ड सुन्दै हुनुभयो गाइज, साउन्ड त फेरि खतरा बजाउँछ नि राइडरहरूले। ए यहाँ रोकेछ क्या त्यो गाडी, मलाई पछ्याउँदै थियो अघि, अहिले उताबाट घुमेर यता आएर छिरेछ यहाँ। पक मर्सिडिज कम्पनीको गाडी हेर्नुभयो। यहाँ त ठुल्ठुलो ट्रकहरू पनि मर्सिडिज कम्पनीको अरे के। यता त त्यो महेन्द्रहरू हुँदैन त गाइज, महेन्द्र अनि अरू के के हुन्छ, जस इन्डियन कम्पनीहरू रेयरली देखिन्छ। अरू हामीले नेपालमा देख्ने गाडीहरू, गाडीको कम्पनीहरू। अब घर जाने होइन गाइज, अनि घरमा भोक लाग्यो भने के खाने, लागेन भने सिधै चेन्ज भएर खाटमा बङलङ्ग ढल्दिने गाइज। अनि दिनभरि सुत्ने, अनि फेरि भरे बेलुका उठ्ने, अनि बेलुका उठेर आज चाहिँ गाडी चलाउन जानुपर्छ गाइज। भरे बेलुका आउनुहुन्छ डिआई 5 बजे, अनि जाने बेलुका गाडी सिक्न, सिक्न त होइन चलाउन। नेपालको लाइसेन्स यहाँ 1 वर्ष काम लाग्छ, तर मैले गाडी किनेको छैन गाइज। अब गाडी किनिसकेपछि त्यो लाइसेन्सले 1 वर्ष चलाउन पाइन्छ। त्यस सँगसँगै अब यहाँको पनि निकाल्नुको लागि जोड गर्नु पर्यो गाइज, जोड गर्दैछु। यो स्कुल अहिले खुल्दैछ गाइज, यहाँको बच्चाहरू देखिन थाल्यो भट्टाभट। यहाँ प्यारेन्ट्सहरूले छोड्न आउँदै रहेछ बच्चाहरूलाई। गाडीहरू त्यहाँ रोडमै पार्क हानिरहेछ। यो दुईवटा गाडी हेर्नु न, यहाँ स्कुल अगाडि चाहिँ पार्क गर्नु पाउँदो रहेछ कुनै कुनै गाडीहरू। त्यहाँ पर हेर्नु गाइज, त्यो गाडी त अघिदेखि मलाई पछाइ पछाइरहेको थियो, अहिले गयो सबै छोडेर। हेर्न सक्नुहुन्छ गाइज, स्कुलको बच्चाहरू पढ्न आएको छन्। देशको फ्युचर, युकेको फ्युचरहरू गाइज यो स्कुलमा पढ्न आउँछ। यो स्कुलको नाम चाहिँ म्यानर स्कुल हो, म्यानर अनि के हो जुनियर होइन इन्फ्यान्ट के हो नाम, इन्फ्यान्ट्स। क्यामेरामा अलिक क्लियर आएको छैन गाइज। त्यो स्कुल छ म्यानर इन्फ्यान्ट स्कुल अरे। यो घर सोल्ड भइसकेछ गाइज। यहाँ चाहिँ यस्तो छ क्या, यो जेब्रा क्रसिङ जस्तै हो। यहाँ बत्ती बल्छ अनि यहाँ पारी जाने बाटो काटेर गाडीहरू रोकिदिन्छ, यताबाट पनि गाडी आएको छ भने रोकिदिन्छ। अनि स्कुलमा बच्चाहरू पुऱ्याउन हेर्नु न मान्छेहरू कतिजना छ। चिसोमा बिहान बिहान यति छिटो चाहिँ किन आएको होला? नेपालमा त 9-10 बजे मात्र खुल्थ्यो, यहाँ त बिहान 7-8 बजे नै खुल्दो रहेछ गाइज। स्कुलमा सब बत्ती बलिरहेछ, गाडी नै गाडी। म चाहिँ घर आइपुग्नु लाग्यो है गाइज। अब एकछिन यहाँ रोडमा बसेर यताको र उताको भ्यू देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। 360 देखाइदिउँ न होइन। ए परबाट त्यहाँ पिलिक पिलिक गर्दै निस्किनु खोज्दैछ गाइज गाडीहरू, तर उताबाट आएर यताबाट आएर निस्किनु पाएको छैन। बच्चाहरू थुप्रो छ, पढ्न आएको विद्यार्थीहरू, you know. Okay guys, त्यही हो है त। ओके ल गाइज, आजको हाम्रो भ्लग अब सकिन लाग्यो, किनभने म घर आइपुगिसकेँ नि त। अब घरभित्र छिरेँ म गाइज। आइपुग्यो है, आइपुग्यो। बत्ती बालौँ गाइज, अलिक देखेन। आइपुग्यो आइपुग्यो। मान्छेहरू कोही उठेको छैन है, उठेको छैन, म मात्र है गाइज। बत्ती बालेँ मैले। हाम्रो भित्र कति सुनसान छ, बाहिर गाडी ह्वाइँ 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 गर्छ होइन, भित्र चाहिँ कोही छैन, चुपचाप। आरे हौ आरे हौ, यस्तो छ गाइज। बल्ल बल्ल घर आइपुग्यो। हाम्रो आजको भ्लग घरभित्र पनि छिर्यो गाइज। पहिला चाहिँ बाटोमै सकाइदिन्थेँ आजको भ्लग, तर अहिले चाहिँ घरभित्र छिर्यो, तर भ्लग सकेको छैन गाइज। हेर्न सक्नुहुन्छ कोही पनि उठेको छैन, म एक्लै छु। बिहानको अहिले 8 बज्न 5 मिनट बाँकी छ। त्यही हो गाइज, हाम्रो घर आइपुग्यो। टोपी चाहिँ म खोल्दिनँ गाइज, टोपी खोल्यो भने तर्सिनुहुन्छ। कपाल अस्ति काटेको अलिक खत्रै भएको छ क्या। This is surprise for you guys, mysterious mystery, my hair style is mystery अरे के। अब यता जाउँ, किचनमा के छ? किचनमा नि केही छैन गाइज, कोही उठ्नु भएको छैन गाइज। अब के गरौँ, सकाइदिउँ भ्लग, भ्लग सकाइदिउँ है गाइज। के बोलिरहने एक्लै, माथि सुतिरहेको मान्छेहरूलाई डिस्टर्ब हुन्छ। भेनाको गिम्बल पनि घरमै छोडेर गएको थिएँ गाइज, भ्लग बनाउँदिनँ होला भनेर, तर के गर्नु, गिम्बल र माइक लग्नु पर्थ्यो रहेछ। No problem guys, next time हाम्रो गिम्बलमा रेकर्ड गर्छु म। आइया भ्लग। अनि हाम्रो क्यामेराम्यानको स्किल्सहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले नेक्स्ट भ्लगमा। म क्यामेराम्यानले म कति इम्प्रुभ गर्छु होइन, चट्टसँगले यताबाट पनि खिच्छु, उताबाट पनि खिच्छु, होइन? तपाईँहरूलाई देखाउँछु म मेरो भ्लगमा नयाँ नयाँ टेक्निकहरू। Okay, yes guys, this much. ल, चाबीको नै खुस्क्यो भने गाइज, के को यो किन उछिटेर कता गयो? यता छिर्यो सोफामा। यस गाइज, ए भित्रै छिर्यो। तपाईँहरूलाई अब के भन्नु चाहन्छु भने मेरो भिडियो हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Yes guys, okay, my outro, this is my outro, this is my local outro, you know, this is local vlog and local outro. You can subscribe my channel and hit that bell notification so you can get update of my latest new videos, and it will help me to grow my channel. And I really want to grow my channel, guys. Please help me. I request you, my humble request to you guys, please subscribe my channel. You can get latest videos of my daily activities, daily lifestyle in this channel. And yes guys, we are very very grateful for your support, and I am very happy that you guys give me courage to vlog new videos. So yes guys, keep supporting, keep loving, and see you guys in my next video. Bye guys, love you all. Peace.